आउनुहोस्, सुवर्ण श्रेष्ठज्यूलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
6 जना महिला यो हामीले चाहिँ चुनावी माहौलमा उठेको देखेका छौँ।
हजुर।
ती महिलामध्ये सबभन्दा धेरै, अझ भनौँ सबभन्दा राम्रो पोस्टमा भनौँ न, खास गरी भाइटल पोस्ट भन्छन्, सबभन्दा उच्चतम पोस्टमा तपाईँ उठ्नुभएको छ। यस अर्थमा तपाईँ महिलामध्ये अब्बल हुनुहुन्छ अथवा पुरुषमध्ये पनि अब्बलै हुनुभयो। यहाँसम्म आइपुग्न तपाईँ कसरी सफल हुनुभयो? सर्वप्रथम मैले यो क्वेसन गरेँ तपाईँलाई।
यो मेरो उम्मेदवारी भने सम्पूर्ण महिलालाई नेतृत्व दिने गरी उनीहरूको तर्फबाट मेरो उम्मेदवारी हो। अर्को कुरा पुरुष र महिला भन्ने को बलियो या को सानो त्यस्तो हुँदैन, सबैजना बराबर हुन्छ। यदि हामी एउटै हैसियतको व्यवसाय गर्दैछौँ भने पुरुष होस् कि महिला त्यो उत्तिकै के अरे दमदार हुन्छ, उत्तिकै तपाईँको नेतृत्व दिन सक्ने हुन्छ।
तपाईँको उम्मेदवारी किन हो उसो भए? अब के को लागि तपाईँको उम्मेदवारी?
पहिलो कुरा त तपाईँको यो अहिले विद्यमान देखेका हाम्रा समस्याहरू, वैदेशिक रोजगारमा देखिएका समस्याहरूलाई नीतिगत रूपमा यसलाई समाधान गर्न। अर्को कुरा यो व्यवसायको हरेक पलको साथी बन्नका लागि, त्यसै गरी तपाईँको यो व्यवसाय यो सङ्घ छ भन्ने कुराहरू पनि व्यवसायमा एक किसिमको वितृष्णा जागेको छ। सङ्घले केही पनि गरेन, केही पनि गरेन भन्ने कुराहरू यो अहिले चुनावी माहौलमा हामी जाँदाखेरि, घर दैलो गर्दाखेरि या हामी विभिन्न सभा सेमिनारमा भेट्दाखेरि सङ्घले केही पनि गरेन, तपाईँले किन अहिले फेरि भोट माग्न आउनुहुन्छ भन्ने कुरा एक किसिमको त्यो वितृष्णा मैले देखेको छु। यस्ता वितृष्णाहरू पनि हामीले चिर्न जरुरत छ र त्यो सङ्घको हैसियत चाहिँ हामीले कायम गर्नुपर्नेछ र स्थापित गर्नु छ कि होइन यो व्यवसायी सङ्घ हो, यसलाई सङ्घलाई चाहिँ व्यवसायले समस्या पर्दाखेरि सङ्घ छ भने एउटा अभिभावकत्व दिनका लागि पनि यो सङ्घको हैसियत हामीले स्थापित गर्नुपर्नेछ। यसको लागि चाहिँ मेरो उम्मेदवारी हो।
तपाईँले हिजोका दिनमा व्यवसायी सङ्घमा बसेर काम गरिसक्नु भएको छ, कुन कुन पदमा बसेर कस्ता काम गर्ने हो त्यो पनि हामीलाई बताइदिनुहोस् न।
तपाईँको दुई कार्यकाल सङ्घमा बसेर काम गरेँ। पहिलो म सदस्य भएर र सचिव भएर जतिखेर पनि म बसेँ सङ्घमा, मेरो पदीय हिसाबले गर्नुपर्ने दायित्वहरू मैले राम्रोसँग निभाएको छु र सायद त्यही दायित्व मैले निभाएकोले गर्दाखेरि होला सम्पूर्ण व्यवसायीहरूले तपाईँ आउनुपर्छ, किन बिचमा मैले ड्रप गरिसकेको थिएँ ठिकै छ भनेर, तर फेरि पनि आउनुपर्छ, तपाईँ चाहिन्छ सङ्घलाई भन्ने किसिमको कुराहरू आइसकेपछि मैले फेरि उम्मेदवारी दिएको हो।
तपाईँले विगतमा सङ्घको सचिव भएर सङ्घ चलाउनु भयो, त्यसपछि त्यसलाई कन्टिन्यू गर्नु भएन।
हजुर।
यसको मतलब तपाईँ बिचमा 1-2 वर्ष झन्डै हराउनु भयो भन्ने कतिपय व्यवसायीहरूको आरोप छ। हराउनु भयो, साँच्चै हराउनु भएको हो तपाईँ?
होइन, सङ्घमा नआउनुको मतलब तपाईँको हराउनु भन्ने मलाई लाग्दैन। सङ्घमा नआउँदै पनि तपाईँले देखिराख्नु भएको छ, आन्दोलनको तपाईँको मोर्चामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा म नै हुन्थेँ। तपाईँको व्यवसायलाई समस्या पर्दाखेरि पहिलो पुग्ने व्यक्ति म नै हो विभागमा पनि बोलाएको ठाउँमा भने म हराएको भन्ने चाहिँ त्यो कसरी भयो, त्यसलाई चाहिँ म मान्दिनँ।
तपाईँ अहिले घर दैलोमा पनि हुनुहुन्छ, चुनावी माहौल निकै लागेको छ तपाईँलाई पनि व्यक्तिगत रूपमा विभिन्न साथीहरूलाई भेटिरहनु भएको छ।
हजुर।
तपाईँलाई के भन्छन्, भोट हाल्छन् जस्तो लाग्छ अथवा कतिको विश्वस्त हुनुहुन्छ यी तपाईँलाई यी चाहिँ साथीहरूबाट कस्तो आश्वासन आइरहेछ?
म हरेक दिन तपाईँको बिहानदेखि बेलुकासम्म हिँडिराखेको छु होइन। सबै साथीहरूले के भन्नुहुन्छ, तपाईँको उम्मेदवारी नै तपाईँको जित हो, तपाईँ जितिसक्नु भएको छ त्यो भनिराख्नु भएको छ। त्यसले मलाई एक किसिमको हौसला पनि मिलेको छ र साथै यो जिम्मेवारी मसँग मलाई फेरि थप जिम्मेवारी आएको जस्तो पनि लागिरहेको छ।
माहौल चाहिँ तपाईँको व्यक्तिगत रूपमा कस्तो छ?
व्यक्तिगत रूपमा मात्र होइन, हाम्रो सम्पूर्ण टिमकै राम्रो छ। हाम्रो टिमलाई तपाईँको अब हिजो पनि हामी व्यवसायहरूकोमा जाँदाखेरि हामीले खादा माला लाएर स्वागत गरियो, बधाई दिइयो होइन। त्यो भनेको म मात्र होइन, हाम्रो टिम नै राम्रो छ र टिमले नै जित्छ भन्ने चाहिँ बजारमा अहिले छ।
महिला नेत्री, त्यसमा पनि बढी दौडधुप गर्नुपर्छ, खट्नु धेरै पर्छ, वैदेशिक रोजगार सेक्टर हो, बिहान बेलुका घाम पानी भन्न पाइँदैन, सुवर्णजीले त्यो गर्न सक्नुहुन्न कि भन्ने कसैको भनाइ सुनिन्छ, के लाग्छ तपाईँलाई?
हजुर। हजुर। जुन देशमा महिला राष्ट्रपति छन् त्यो देशको एउटा सङ्गठनको उपाध्यक्षलाई त्यो गर्न सक्दैन भन्ने त्यो त ठुलो भ्रम हो। त्यो भ्रम म चिर्न पनि चाहन्छु। अर्को कुरा तपाईँलाई म के इक्जाम्पल दिन चाहन्छु भने, जस्तो हामी एउटा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ भनेको उद्योग वाणिज्य महासङ्घको एउटा वस्तुगत संस्था पनि हो, वस्तु सङ्घ पनि हो। र त्यो महासङ्घको अध्यक्ष अहिले भवानी राणाज्यू हुनुहुन्छ, उहाँ पनि महिला हुनुहुन्छ। उहाँले त्यो सङ्गठनको महिला अध्यक्षको हिसाबले चलाइराख्नु भएको छ भने हामीले चलाउन नसक्ने नै होइन। म यो पेसामा तपाईँको विगत 13 वर्षदेखि सक्रिय छु र विभिन्न सङ्गठनको म अहिले नेतृत्व सम्हाल्दै आएको पनि छु। कुनै कुनै सङ्घमा म महासचिव छु, कुनै ठाउँमा म उपाध्यक्ष छु, कुनै ठाउँमा म सचिव, अध्यक्ष लगायत म विभिन्न पदभार अहिले पनि म ग्रहण गर्दैछु भने यो मेरो लागि चाहिँ तपाईँको ठुलो कुरा होइन। मैले भन्न खोजेको चाहिँ के हो भने यो पदीय हिसाबले म जुन पदमा छु, उम्मेदवारी दिइरहेको छु, त्यसले मलाई राम्रोसँग निभाउन सक्छु र अध्यक्ष बराबरको हैसियतले मैले काम गर्न सक्छु।
अर्को एउटा तपाईँलाई प्रश्न, खास यो आम केही व्यवसायीसँग मैले सोद्धा बुझ्दा मैले भेट्दाखेरि पनि पर्सनल्ली उहाँहरूले भनेको होइन, सुवर्णजी त अलिक घमण्डी घमण्डी पाराको छ कि भनेर तपाईँलाई व्यक्तिगत क्वेसन सोधेँ मैले, यद्यपि यहाँ सोध्न हुन्थ्यो हुन्थेन, त्यस्तो कुरा पनि सुनिन्छ कि साँच्चै तपाईँ घमण्डी हो, फ्रेन्डली हुनुहुन्न व्यवसायमा आज कस्तो छ?
होइन, कुरा हो यता कुरा त्यो मैले पनि सुन्ने गरेको छु। म तपाईँलाई के भन्न चाहन्छु, यदि व्यावसायिक हकहितको लागि मैले अडान लिएर कुरा गर्दाखेरि मलाई घमण्डी भन्छन् भने हो, म घमण्डी नै छु। तर म त्यस्तो मलाई घमण्डी भन्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु कि कुन हिसाबले तपाईँले भन्नुभएको छ कि मैले चाहिँ व्यावसायिक अडान लिनु गलत हो त? सही कुरालाई मैले सही हो भनेर मेरो आवाज उठाउनु, मेरो आवाजलाई बुलन्द पार्नु त्यो मेरो घमण्डी हो त? यदि हो भने ठिक छ, म घमण्डी छु। होइन भने तपाईँको सही आवाज उठाउने मान्छेलाई त्यो किसिमको आरोपहरू चाहिँ नलगाउँदा बेस हुन्थ्यो कि।
तपाईँ चुनावी माहौलमा हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ, तपाईँले चाहिँ भोट चाहिँ किन दिने त? तपाईँले भोट दियो भने के गर्नुहुन्छ व्यवसायलाई उसो भए?
किन मेरो उम्मेदवारी भयो र मलाई व्यवसायले किन फेरि बोलाइयो, किन आह्वान गरियो क्यान्डिडेसी दिनका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र मेरो उम्मेदवारी भनेको म व्यवसायको हरेक पलको म साथी बन्न चाहन्छु। नेता होइन कि म कार्यकर्ता भएर काम गर्छु, सङ्घ र व्यवसाय बिचको एउटा पुल भएर काम गर्छु र अहिले समाधान नभएका समस्याहरूको म जोरदार मेरो आवाज हुनेछ। यो मेरो सम्पूर्ण व्यवसायहरूको आवाज हुन्छ, म एउटा माध्यम मात्रै हो।
तपाईँले खास गरी तपाईँलाई यो टेलिभिजनमा हेर्ने जति पनि युवा व्यवसायीहरू हुनुहुन्छ, अन्यहरू पनि हुनुहुन्छ, सरकारवाला निकाय समक्ष केही भनाइ छ तपाईँको?
अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण अब टिभी हेरिराख्ने व्यवसायी साथीहरू, तपाईँहरूकै आह्वानमा मैले क्यान्डिडेसी दिएको छु, म उम्मेदवार बनेको छु। आशा छ तपाईँहरूले मलाई, म लगायत मेरो टिमलाई भारी मतले विजय गर्नुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।